हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
सम्झेर बस्छु माया छोडी जानेलाई, खाएका बाचा कसम तोडी जानेलाई। त्यो जोडी जमेर हामी यताउता हिँडेको चाहिँ छैन है। छैन निधारमा टिका, छैन नाकमा फुली, छैन निधारमा टिका, छैन नाकमा फुली, तर पनि साह्रै राम्री देखिछौ हे अन्जुली, तर पनि साह्रै राम्री देखिछौ हे अन्जुली, ए अन्जुली। सुनिरहँ लाग्ने तिम्रो कति मिठो बोली, सुनिरहँ लाग्ने तिम्रो कति मिठो बोली।
भनौँ कमेन्टको बारे खोलिदिउँ। हेमा खोइ हेमा खोइ हेमा खोइ भनिरहनु भएको छ होइन।
अनि फेरि सेकेन्ड मेरो र मेला दिदीको अफिसियल सङ, सुरुमा हाम्रो हिँडा कान्छी थियो भने अहिलेको आउन कान्छी रहेको छ है। ए आउन कान्छी लगाउ माया ढल्केला मेरा, ढिलोमा होला बैसयो कान्छी आउँदैन घुमेर, दुई दिनको जिन्दगी हाम्रो बोलौ है हाँसेर, भोलिको दिन कसलाई पो थाहा छ बिताउ है नाचेर। लाइक म पछाडिपट्टि इयरफोन लगाएर बसिरहेको थिएँ, ऊ र हेमा चाहिँ अगाडि बसिरहेको थियो। उनीहरूले चिनेन मलाई, म सुनिल छिदाल हो भनेर।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
तपाईँहरूकै सानो अनि प्रिय मान्छे सुनिल छिदाल र उहाँको नयाँ जोडी जो रोजिना राई मोडल पनि हुनुहुन्छ, यो सुन्दर जोडीलाई लिएर उपस्थित भएको छु। उहाँहरूसँग कुराकानी सुरु गर्दैछु। दुवैजनालाई स्वागत छ।
धन्यवाद दाजु।
धन्यवाद दा।
के छ यो जोडी निकै जमेको छ नि यति बेला अन्तर्वार्ता म्युजिक भिडियोतिर, कस्तो छ पछिल्लो अवस्था?
या सर्वप्रथम त लामो समयको अन्तरालपछि मलाई माया साथ सपोर्ट गरिदिनु हुने मेरो आदरणीय मेरो प्यारा दर्शक महानुभावहरूमा हजुरहरूकै सानो अनि प्यारो मान्छेको तर्फबाट नमस्ते, लसो झोडले अनि सेवा सेवाहरू भन्न चाहन्छु। अहिले चाहिँ हामी चाहिँ यही मायाको गीतकै प्रमोसनको तर्खरमा नै यताउता हिँडिरहेको छौँ। हजुरहरूलाई नै हाम्रो भर्खरै मात्रै रिलिज भएको सङको बारेमा सूचना पुर्याउने क्रममा नै हामीहरू यताउता भइरहेको छ। त्यस्तो जोडी जमेर हामी यताउता हिँडेको चाहिँ छैन है।
पहिलोचोटि उहाँलाई भेट्ने बेला होइन, म्युजिक भिडियोतिरै सुट गर्ला सँगै काम गर्छु भनेर के कुराले चाहिँ तपाईँलाई एट्र्याक्सन गरे क्या?
मलाई एट्र्याक्सन गर्नुको मुख्य कारण भनेको चाहिँ उहाँको फिचर, उहाँको भिडियोलाई न्याय दिने तरिका मलाई एकदमै मनपर्छ है। यति मजाले गर्नुहुन्छ कि लाइक रियलमा नै डुब्नुहुन्छ उहाँ, त्यो तरिकाले चाहिँ मलाई एकदम एट्र्याक्ट गर्यो है। त्यस्तै अब सुन्दरताको त बयानै नगरौँ है, अब फिक्का फिक्का लाग्छ हरेक शब्दहरू उहाँको अगाडि है।
हाई हाई
लाइक अब सुरुमा चाहिँ म उहाँलाई चाहिँ भेटेको थिएँ मैना रानी सङ्घको बेलामा नै है। लाइक म पछाडिपट्टि इयरफोन लगाएर बसिरहेको थिएँ, ऊ र हेमा चाहिँ अगाडि बसिरहेको थियो। उनीहरूले चिनेन मलाई, म सुनिल छिदाल हो भनेर। उनीहरू आफ्नै सुरमा छ, म इयरफोन लगाएर बसिरहेको छु। जब जीबी हाङ दादाले अनि हामी बसबाट झऱ्यो, त्यसपछि उहाँलाई चिनाइदिनु भयो सुनिल छिदाल। त्यसपछि ए दादा भनेर त्यहाँबाट हामी चिन्यो, नमस्ते गरेर चिन्न थाल्यो, दादा दादा भन्न थाल्यो।
नमस्ते गरे।
अनि उहाँले एकचोटि मलाई भन्नुभएको थियो, म हजुरसित नि एउटा भए पनि काम गर्छु ल भनेर भन्नुभएको थियो। त्यसपछि धेरै महिनापछि हामीहरू, मैले न कल गरेको थिएँ न म्यासेज गरेको थिएँ, डाइरेक्टली मैले लाइक प्रपोजल टाइपको हुन्छ नि, डराइदिने टाइपको कल गरेर म हजुरलाई एउटा कुरा भन्छु नरिसाउनु है भनेर मैले सोधेँ।
यहाँ
अनि उहाँ एकदम डराएको डराएको टाइप गरेर एक्साइटेड भएर हजुर अँ भन्नुहोस् न भनेर भन्नुभयो।
एक्साइटमेन्ट भयो।
म हजुरसँग काम गर्न चाहन्छु, गर्नुहुन्छ भनेको त सक्ड हुनुभयो क्या त्यो। अनि त्यसपछि हामी काम पनि गऱ्यो, जसो त्यहाँबाट हाम्रो अपर्च्युनिटी मिल्यो। मलाई उहाँको चाहिँ एकदमै मनपर्ने भनेको चाहिँ भिडियोलाई यति मिठो तरिकाले न्याय दिनुहुन्छ कि ओ my god, I have no words, म कुनै शब्दले म बयान गर्नै सक्दिनँ।
Thank you so much.
के छ गीतमा निकै राम्रो फिचरिङ गर्नुभएको छ, गीत सम्पूर्ण हिसाबले राम्रो बनेको छ, दर्शक श्रोताको प्रतिक्रियाहरू छ, कस्तो छ प्रतिक्रियाहरू आइरहेको अहिले पछिल्लो समय?
प्रतिक्रिया चाहिँ कमेन्ट हेर्दा चाहिँ भनौँ कमेन्टको बारे खोलिदिउँ। हेमा खोइ हेमा खोइ हेमा खोइ भनिरहनु भएको छ होइन दर्शकहरूले।
हेमालाई मात्रै होइन, मलाई पनि माया गरिदिनु होला, किनभने होइन तपाईँहरूको माया बिना हामी केही पनि छैनौँ। हेमालाई खोज्नु उहाँहरू फेरि स्वाभाविक नै लाग्छ मलाई, किनभने उनीहरू पनि एउटा म्युजिक भिडियोमा फिचरिङ गरिसकेको थियो सायद होइन, उहाँहरूको पनि केमिस्ट्री राम्रो थियो अरे त दर्शकहरूको माग बढिरहेको छ। अरू त त्यही हो, धेरै चाहिँ कमेन्टमा हेमा खोइ हेमा खोइ भन्ने आइरहेछ, अनि अरू चाहिँ राम्रै रेस्पोन्सहरू पाइरहेको छौँ।
अलिकति चित्त पनि दुख्यो होला होइन, हेमा भन्दा यति राम्री होइन साथ दिइरहेको छु सुनिललाई होइन, यति राम्री छु, यति राम्रोसँग फेचर गरिरहेको छु, हेमा अब म हुँदा हुँदै हेमा खोज्दाखेरि त अलिकति चित्त पनि दुख्ला नि त होइन?
होइन, चित्त दुखाउनु पर्ने ठाउँ नै छैन जस्तो लाग्छ।
अलिकति नर्भसनेस केही?
छैन त्यस्तो होइन, किनभने उहाँहरूले पहिला मलाई भन्दा फर्स्टमा हेमासँग फिचरिङ गरेको देखिसक्नु भएको थियो उहाँहरूले, सायद त्योमा केमिस्ट्री उहाँहरूको आँखामा अझै पनि हटेको छैन जस्तो लाग्छ, भन्न स्वाभाविक नै हो, त्यस्तो लाग्दैन।
हजुर पक्कै पनि। अब कुरा यताबाट खोलिहाल्यो होइन, मलाई झन् सजिलो भयो, यो कुरा कताबाट कोट्यौँ भन्ने लागिरहेको थियो। के भएको खासमा तपाईँहरूको अहिलेको सम्बन्ध होइन, जो चाहिँ हेमासँगको जोडी हेमासँग आउनु पर्यो, हेमालाई ल्याउनु पर्यो भनिराख्नु भएको छ। हिजो तपाईँहरू चर्चामा हुनुहुन्थ्यो जति बेला तपाईँहरूलाई सम्पूर्ण दर्शक श्रोताको माया प्रेम अनि आशीर्वाद मिलेको थियो, आज पनि त्यो आशीर्वाद यति पनि घटेको छैन रतिभर, तर पनि किन हो तपाईँहरू अलिकति कम रूपमा देखिन थाल्नु भएको छ
एक्चुअली भन्नुपर्दाखेरि चाहिँ अब हरेक गीतले अब एउटा एउटा क्यारेक्टर मागेको हुन्छ है, सुट टाइपको क्यारेक्टर मागेको हुन्छ। जुन गीतमा चाहिँ सुट हुने क्यारेक्टर चाहिँ मैले उहाँमा पाएँ, जसको कारणले चाहिँ मैले उहाँलाई नै चुज गरेँ। लाइक अब उहाँसँग अब मेरो सङ नै नहुने पनि होइन, अब अपकमिङ प्रोजेक्टहरू अब हामीहरूले सोचिरहेका पनि छौँ। हजुरहरूलाई हामीहरूले पहिला हामीले जानकारी पनि दिएका छौँ। हामीहरूले महिना 2 नै भनेर चाहिँ राख्न सकिँदैन, तर कुनै नाम राखेर हामीहरूको जोडीलाई फेरि पनि देख्न सक्नुहुनेछ भनेर। समय धेरै नै भयो उहाँसँग पनि नभेटेको, टाइम स्पेन्ड गर्न नपाएको। अब उहाँ पनि आफ्नै कामको व्यस्ततामा हुनुहुन्छ, म पनि आफ्नै कामको व्यस्ततामा नै छु, जसको कारणले चाहिँ हामीहरूलाई मिडियाहरूमा देख्न पाउनु भएको छैन। तर केही पनि भएको छैन, जस्तो छ त्यस्तै ठिकै छ।
त्यस्तो नराम्रो केही पनि छैन।
है?
या एकदम छातीमा हात राखेर सकिगयो नि।
ढुक्काको साथ भन्नुहुन्छ, छातीमा हात राखेर के गर्ने? पक्कै पनि हामी जुन ए मायाको बारेमा कुराकानी गरिरहेको छौँ, भर्खरै मात्र सार्वजनिक भएको छ, सुनिल छिदाल युट्युब च्यानलबाट सार्वजनिक भएको छ होइन, राम्रै प्रतिक्रियाहरू आइरहेको छ।
या
खासमा तपाईँ आफै यसको चाहिँ लिरिक्सदेखि कम्पोज पनि गर्नुभएको छ होइन, यो गीतको बारेमा अलिकति बताइदिनुहोस् न।
अभियसली पनि एक्चुली लिरिक्स चाहिँ मेरो होइन, सात समुद्र पारी बसेर लेखिदिनु हुने आदरणीय मेरो दादा खिम चन्दाल दाजुको लिरिक्स, अनि मेरो आफ्नै म्युजिक कम्पोजिसन, अनि जसमा चाहिँ भोकल पनि मेरो नै रहेको छ। फिचरिङ हामी दुईजनाको केमिस्ट्री देख्न सक्नुहुनेछ, जसमा चाहिँ एकदमै मिठो डिरेक्सन अनि एकदमै मिठो कन्सेप्ट तयार गरेर हामीलाई डिरेक्ट गर्नुभएको छ मेरो आदरणीय दादा रोजल थापा दाजु। त्यस्तै क्यामेराम्यानमा हुनुहुन्छ मेरो वीरेन्द्र दादा, उहाँलाई पनि धेरै मिस गरेको छु। त्यस्तै अब गीत चाहिँ साह्रै नै मिठो बनेको छ। यदि हजुरहरूले हेर्नुभएको छैन भने प्लिज सुनिल छिदाल न्यू सङ सर्च गरेर अथवा ए माया सर्च गरेर हजुरहरूले हेर्न सक्नुहुनेछ।
हजुर पक्कै पनि जुन तपाईँहरूको यो जोडीलाई होइन अहिलेका युवा निर्देशक जो चाहिँ रोजल थापाले एकदम राम्रो कन्सेप्टमा उतार्नु भएको छ, भिडियो पनि त्यस्तै राम्रो बनेको छ। तपाईँले सोच्नु भएको थियो यो भिडियो यति राम्रो बन्ला भनेर?
त्यति चाहिँ सोचेको थिएन होइन, किनभने मैले कन्सेप्ट पनि नसुनिकन होइन उसले काम गरौँ भन्ने र फोन गरेको थियो, अनि म एक्साइटेड थिएँ क्या अझ उनीहरूको प्रोजेक्टमा काम गर्नु पाउँदा वा फिल टाइप त्यस्तो टाइपको फिल भएको थियो। अनि उसले गीत पठाइदियो होइन, गीत सुने एकदम राम्रो लाग्यो। अनि स्टोरी चाहिँ यस्तो छ, यस्तो मिठो बन्छ भनेर चाहिँ मैले सोचेको थिएन।
पक्कै पनि त्यो सुटिङ ताका गाह्रा अप्ठ्याराहरू सजिलो सहज बनाए, त्यस्तो केही छ सम्झन लायक?
सुटिङको बेलाको आमामा छ नि है, कति छ
आमा कति छ कति छ गाह्रो भन्नाले अब फर्स्ट अफ अल त मेरो इन्टायर टिमलाई नै, हाम्रो सुटिङको इन्टायर टिमलाई नै, हाम्रो फ्यामिली हुनुहुन्छ है, उहाँहरूलाई म फेरि पनि है म क्षमा पनि माग्न चाहन्छु। किन भन्दा मेरो कारणले, मेरो सङ्घको कारणले उहाँहरू ती 3 बजे बिहानको ती 3 बजे उठेर हामीहरू बिहान 7 बजे सिन्धुली पुगेर हामीले क्यामेरा अन गरेका थियौँ। बिहानभरि नसुती नसुती पनि है, धेरै नै दुःखहरू, धेरै नै कष्ट, घाम त्यस्तै, ओ my गड, लाइक नारायणीको नजिक, नदीको नजिक थियो, बालुवाहरू त्यस्तै तात्तिन्छ, पसिना खलखल, ओहो दुःख त त्यति दुःख।
आमामा घाम त
तर हामीहरूलाई काम गर्न चाहिँ त्यस्तो कुनै पनि गाह्रो अवस्था फिलै भएन कि लाइक सबैजना फ्यामिली नै हुनुहुन्थ्यो है।
गाह्रो चाहिँ भएन।
अब क्यामेराम्यान दादा पनि फ्यामिली नै, हाम्रो ड्रोन दादा मेघराज दादा पनि, मेरो रोजल दादा झन् भन्नै परेन, उहाँ चाहिँ अब एकदम मेरो नजिकको हुनुहुन्छ। सबै हाम्रो इन्टायर टिम नै एकदम फ्यामिली टाइपको नै छौँ हामी, जसको कारणले काम गर्न त्यति गाह्रो त भएन, तर हामीले दुःख चाहिँ सङ्घको लागि धेरै नै गरेका छौँ।
पक्कै पनि जुन तपाईँहरूको दुःखले मेहनतले नै त आज यो सफलता मिलेको छ होइन। एउटा प्रश्न गरौँ तपाईँलाई।
अभियसली पनि।
ठिक छ, जो तपाईँहरू अगाडि पनि फेमिलियर नै हुनुहुन्छ होइन, फेचरिङ गरिसक्नु भएको छ, जो हेमाजीसँगको त्यो होइन सुटिङ गर्दा ताका या चाहिँ नि हाम्रो रोजिनासँग ताका तपाईँलाई सजिलो भयो या अप्ठ्यारो गाह्रो के भयो?
लाइक अब एकदमै दुईजना अब पहिल्यैदेखि नै उहाँलाई पनि मैले मैना रानीको सङको सुटिङको टाइममा नै भेटेको हो, अब हेमालाई पनि सुटिङकै टाइममा नै भेटेको है।
या या
लाइक अब उहाँसँग चाहिँ त्यस्तो म बढी क्लोज चाहिँ छैन अझै पनि है, लाइक म त्यति खुल्न सक्दिनँ, तर खुल्ने प्रयास गरिरहेको छु बिस्तारै बिस्तारै। तर त्यस्तो गाह्रो गाह्रो फिल चाहिँ मलाई भएन,
बिस्तारै बिस्तारै
हजुर हजुर हजुर, पक्कै पनि जुन यो ए मायाको केसमा होइन अघि पनि उहाँले भनिसक्नु भएको छ, कमेन्टतिर चाहिँ नि हेमा हेमा भनेर आएपछि उहाँलाई अलिकति चित्त दुखाइ जस्तो लाग्यो, के भन्नुहुन्छ तपाईँ?
त्यस्तो फिल चाहिँ भएन मलाई, एकदमै सहज नै भयो।
अब तपाईँबाट मुख खोलौँ न,
खै चित्त त दुखाउनु भएको छैन होला जस्तो लाग्छ मलाई चाहिँ, किन भन्दाखेरि अब यति धेरै हाम्रो जोडीलाई यति माया गरिदिनु भएको थियो, अब दर्शकबिनहरूले अब रिकमेन्डेड गर्नु भनेको स्वाभाविक नै हो, यो भनेको उहाँहरूको माया अनि साथ सपोर्टको नै हो, जसको कारणले खै उहाँले चाहिँ चित्त दुखाउनु भएको छ जस्तो लाग्यो।
भनिदेऊ। या नै
किन भन्दाखेरि हेमा र ऊ भनेको यति क्लोज फ्रेन्ड हो कि कुरै छोडिदिउँ है, बेस्ट फ्रेन्ड, यति बेस्ट फ्रेन्ड हो, त्यही भएर चित्त दुखाएको जस्तो चाहिँ मलाई लाग्दैन है।
बेस्ट फ्रेन्ड।
I think
सत्य हो?
छैन छैन छैन, किनभने उसलाई खोज्नु, उसलाई उ गर्नु भनेको त ऊ दर्शकहरूले उसलाई माया गरेको हो नि त, त्यो एकदमै खुसी, बेस्ट फ्रेन्ड, एउटा बेस्ट फ्रेन्डको सफलतादेखि खुसी हुन्छ जहिले पनि, जहाँसम्म लाग्छ मलाई चाहिँ।
yeah obviously
हजुर, पक्कै पनि जुन यो तपाईँहरूमा आज एकदम धेरै सुन्दर जोडीलाई तपाईँहरूमा आज यो अन्तर्वार्तामा हामी प्रस्तुत गरिरहेका छौँ दर्शकवृन्द, र ए माया विशेष कार्यक्रममा यति बेला हामी बोलिराख्दाखेरि ए मायाको यति धेरै चर्चा परिचर्चा भइसकेपछि अब गीत त सुन्नै पर्यो होइन थोरै।
अब हजुर या अभियसली
हुन त तपाईँहरूलाई अस्वस्थ हुनुहुन्छ दुवैजना, मलाई अलरेडी थाहा छ होइन, तैपनि आज रोजिना राई जो आफ्नो मोडलिङको तर्फबाट होइन दर्शकमा आज अगाडि बढिराख्नु भएको छ, भेट्नु भएको छ, आज उहाँको आवाजमा पनि केही गीत, यो गीत एकै मुष्ट हामी सुनाउनेछौँ दर्शक श्रोतालाई, सुनौ न कस्तो गाउनु हुँदो रहेछ।
एकैचोटि वाउ। फेरि पनि भन्न चाहिँ हामीहरू दुईजनालाई चाहिँ सन्चै छैन है, उसलाई पनि रुगा लागिरहेको छ, मलाई पनि रुगाखोकी लागिरहेको छ, तर पनि अस्वस्थताको बावजुद पनि हजुरहरू माझमा यो समाचार, हजुरहरूको माझमा यो इन्फर्मेसन पुर्याउनु एकदमै जरुरत थियो, जसको कारणले हामीहरू हजुरको माझमा आएका छौँ। अब गाउने नै छौँ अभियसली पनि, कस्तो हुन्छ प्लिज राम्रो नराम्रो कस्तो हुन्छ स्वीकारिदिनु होला भन्न चाहन्छु है।
पक्कै पनि रोजिना राई जो मोडलिङको तर्फबाट चाहिँ नि अभिनयको क्षेत्रमा आफूलाई स्थापित गरि नै सक्नुभएको छ, गायनको क्षेत्रमा उहाँको आवाज कस्तो होला दर्शक श्रोता उत्सुक हुनुहुन्छ सुन्नलाई, ल जाउँ न त अब।
अभियसली पनि। ओके, जसमा चाहिँ म्युजिक कम्पोजिसन आफ्नै रहेको छ, मैले सङ्घको बारेमा मैले जानकारी पनि दिइसकेँ। यदि हजुरहरूले हेर्नुभएको छैन भने मेरो आफ्नै सुनिल छिदाल अफिसियल च्यानलमा मैले अपलोड गरेको छु। 8000 मेरो आमा बुवा, मेरो दाजुभाइ, मेरो साथीहरू सदस्य हुनुहुन्छ। हजुरहरू पनि यदि सदस्यता प्राप्त गर्नुभएको छैन भने आउनुहोस् हजुर, जोडौँ। ओके, अहिलेको लागि हामी एकमुष्ट सुनाउँथ्यौँ ल।
ल।
ओके, सम्झेर बस्छु माया छोडी जानेलाई, खाएका बाचा कसम तोडी जानेलाई, खाएका बाचा कसम तोडी जानेलाई, भेटुमा भए बोल्देऊ है माया नजानु तर्केर, भेटुमा भए बोल्देऊ है माया नजानु तर्केर, यो मन दुख्छ नदेख्दा माया आइदेऊ है फर्केर, माया आइदेऊ है फर्केर, माया आइदेऊ है फर्केर। ए